म अब के बनाउँछु भन्नुभयो, भरे भन्दा यस्तो बनाउने रहेछ। अहिले पो थाहा पाइयो, त्यतिखेर भन्नु भएन।
खास यस्तो बन्ने रहेछ, यस्तो बन्ने रहेछ। तपाईँलाई त थाहा थिएन होला।
म अब के गर्छु यहाँ भन्नुभयो, अनि अब ठिकै छ त अब सर भने मैले। भरे भन्दा अब नरोप्नु है भन्नुभयो, अनि रोपेन मैले, छोडिदिनु भयो
आसबहादुर गुरुङले साग रोप्ने ठाउँमा आज आराधना हाल्छ।
आराधना।
हिजो तपाईँले मात्रै खानुहुन्थ्यो साग, होइन?
अनि
आज कसले खाँदैछ?
अहिले त अब चाहिँ अब सबै अब धरानेवासी नै भनौँ न, धरानेवासी सबैलाई भयो
सारा धरानवासीले सबैले खाँदैछ। त्यो भनेको चाहिँ यहाँदेखि आम्दानी भइरहेछ नि त, होइन?
हो। श्रम अब चाहिँ अब ऊ के अरे अब टिकट सिस्टम भइसक्यो। टिकट सिस्टम भएपछि त अब तपाईँको अब आम्दानी त अब नगरलाई गयो भनेपछि अब सबैलाई भयो नि त,
नगरलाई। हजुर हजुर।
त्यो खालको भयो हजुर। अब
कति आम्दानी गर्नुहुन्थ्यो त्यति बेला तपाईँले? यसो
ए त्यतिखेर उही यसो यसो चियापानी खाने मेलो हुन्थ्यो हजुर। अब कहाँ धेरै त कहाँ धेरै भन्नाले नि अब यो त्यही हो, एक सिजनमा त्यही हो 1-1.5 लाख रुपियाँ आउँथ्यो हजुर।
नुन भुटुन खाने एक आउँथ्यो एक सिमलमा, एक
एक छिमाल भन्नाले एक सिजनमा त्यही हो
सिजनमा कतिचोटि बेच्न मिल्थ्यो? कतिचोटि जति?
3 चोटिसम्म हुन्थ्यो तपाईँको हजुर।
तिनचोटि जति चाहिँ बेच्नुहुन्थ्यो। अहिले त यहाँ त सिमसागको त नामेटै भयो त, कहाँ छ?
छैन अहिले त अब यो ऊ नै अब यो त नाङ्गे झारै भयो, यता त अब बिउ पनि पो छैन त हौ,
पल्लो तामाखामपट्टि होला, तामाखामपट्टि छैन है। तपाईँको त यहाँ मात्रै होइन, माथि पनि हो नि त।
सबै टाकटुकै त्यो पनि हो। अब यता तल पनि पो थियो त, पुलको छेउतिर पनि थियो, ऊ पारी त्यो केरा झ्याङ छ नि तपाईँको, त्यता पनि पो थियो त,
त्यो माथि ट्याङ्की छ नि श्रम, तल पनि थियो। हजुर थियो, सबैभन्दा भयो।
सबै बन्द।
तपाईँ त यति बेला त उसो भए त दुःखी हुनुहुन्छ नि।
म त अब जे होस् अब दुखी भन्नाले पनि यस्तो मेयर सरले अब जे होस् एउटा ड्युटी दिनुभएको छ मलाई, त्यसले गर्दा अब मलाई अब राम्रै छ, खुसी नै छु।
तपाईँ सुखी हुनुहुन्छ, खुसी हुनुहुन्छ
यही ड्युटी गर्दैछु, ड्युटीले अब यसो चियापानी खाने मेला त हुँदैछ
हुँदैछ। यो चाहिँ अब ड्युटी के अरे जागिर भनेको त महिनावारी आउने भयो होइन? यो त काम गर्नु पर्यो नि त।
महिनावारी हो। यो त काम गरेन त्यो फेरि अब एक सिजन भन्नाले असार साउन भदौ असोज कार्तिकतिर त पानी सुकिहाल्थ्यो तपाईँको, अनि छैन, चुपचापले बस्ने हो हजुर।
मतलब यो त एक सिजन दुई सिजन, एक सिजन हुन्थ्यो होला वर्षमा, सुकिहाल्थ्यो। त्यस पछाडि त फेरि बाँझै बस्थ्यो होइन, बस्नु पर्यो। यो ठिक थियो कि तपाईँलाई जागिर ठिक छ अहिले?
खासै अब हुन त अब योभन्दा त त्यही ठिक थियो नि है तपाईँको, अब आफ्नो खुसीले हुन्थ्यो होइन। यो भनेको अब अर्काको कमानमा हो
भनेको तपाईँको यो यही ठाउँमा सिमसागै ठिक थियो कि
होइन। त्यो त पछिसम्म अब चाहिँ अब होइन, अब यो उठाउने हो थिएन गरेको। अब मैले त्यही त 15-20 वर्ष त मैले गरेँ,
15-20 वर्ष
लगभग तपाईँको 53 सालमा मैले छोडेको जागिर, उता आर्मी छोडेर अनि यता लागेको 53बाट अब चाहिँ अब यतिखेरसम्म नै भनौँ न गरिरहेको थिएँ मैले। अनि भनेपछि कति वर्ष भयो, 22-23 वर्ष त भयो होला नि।
त्यही त मैले तपाईँले अहिले तपाईँको खानेपानीको जागिर ठिक छ कि त्यही ठिक थियो भन्न खोजेको मैले?
ए त्यही त होइन, ठिक त अब त्यो भनेको आफू खुसीले गर्नु पाउने
सिमसाग रोपेरै आम्दानी गर्ने ठिक थियो कि जागिर ठिक छ
हजुर होइन। यस्तो आम्दानी अब धेरै नभए पनि त्यो त अब आफू खुसीले गर्ने हो होइन, अर्काको कमानमा त्यही ठिक थियो नि झन् त।
भने चाहिँ त्यही ठिक थियो, त्यही ठिक थियो।
यो भनेको अब सरकारी चाहिँ अब कानुन लाग्ने चिज हो होइन।
जग्गामा
अब यो खेतीपाती भनेको त आफू खुसीले गर्छ हजुर।
जति बेला पनि छोड्नुपर्ने स्थिति आउँथ्यो होइन? तर अहिले त जागिर
अब म त अहिले त 12 बजे राति 2 बजे राति पनि उठेर आउनुपर्छ म अब किन भन्दा अब चाहिँ अब कानुनले बानेको छ, अब ड्युटी गर्नु पऱ्यो।
पर्छ पर
अब त्यसलाई अब चाहिँ अब ड्युटी त अब निभाउनु पऱ्यो नि त तपाईँको। सही ठाउँमा चाहिँ अब के अरे अब काम गरेन भने गाल परिहाल्छ तपाईँको, अब ल किन गरेन भनिहाल्छ होइन
तपाईँले ठ्याक्कै यहाँको सिमसाग, तलको सिमसाग, माथिको सिमसाग छोड्दै गर्दाखेरि मेयर साहबलाई प्रस्ताव पनि राख्नु भएको थियो नि तपाईँले, होइन?
हजुर। होइन अब म के अब चाहिँ अब केही भएन, अब नाङ्गे झारे भयो सर भन्दा अब चाहिँ अब पख्नु न, साबुन फ्याक्ट्री खुल्दैछ, अब त्यतातिर अब चाहिँ यसो हेरिदिन्छु म भन्नुभएको थियो, तर अब यतै दिनुभयो।
के राख्नु भएको थियो तपाईँलाई पाइक पनि पर्यो,
पाइप पनि अब आफ्नै घर हो हजुर।
पाइक पर्यो भनेको सजिलो भयो होइन?
त्यही त सजिलो पनि भयो हजुर।
हजुर।
भनेपछि उहाँले बोल्नुभयो, त्यो वचन पुरा गर्नु, पुरै गर्नुभएको होइन हो।
वजन त पुरा गर्नुभयो। हजुर, बिर्सिनु भएको रहेछ
धेरै पछि हो नि त तपाईँलाई दिनुभएको होइन?
हो त, एक वर्ष पछाडि नै हो।
त्यति बेला के गर्दै हुनुहुन्थ्यो उहाँले माथि?
ए त्यतिखेर त म त अनि के अब तपाईँको अब रोप्नलाई रेडी थियो कि त्यो जुन ट्याङ्की बनाउने ठाउँमा पुरै मैले धन्नै 10,000 जति खर्च गरेर मान्छे लगाएर सरसफा गरेर अब भोलि पर्सितिर रोप्छु भनेर रेडी पारेको थिएँ।
रेडी थियो। हो
अनि अब मेयर सरले त अनि श्रमदानका चाहिँ अब साथीहरू ल्याएर अनि तेरि लगभग 100-150 जना आउनु भएको रहेछ।
ओह्रालिहाल्नु हो।
अब मलाई त थाहा थिएन।
किन आउनु भएको रहेछ? बिरुवा रोप्नु?
भरे भन्दा अब त्यो ट्याङ्की बनाउनुको लागि चाहिँ अब ठाउँ बनाउनु खोज्नु भएको रहेछ।
ए ए ए ए
अनि मलाई थाहा भएन। अनि गड्याङ गुडुङ गर्ने अब ढुङ्गा सुङ्गा सबै भत्काउनु थाल्नु भएछ। अनि होइन के हो यो त के गर्नुभयो भनेको। अनि अब म्याक्स सर छ नि, म्याक्स राई, उहाँले चाहिँ अब देख्नुभयो कि मलाई। अनि अब हो दाइ यहाँ त अब यस्तो गर्नु लागेको छ भन्दै अब ऊ पनि मैले चिनेको होइन। अनि अब दत्त सरलाई भन्नु है भन्यो कि उहाँहरूले चाहिँ। अनि दत्त सरले भन्दा त लु अब यहाँ त अब ट्याङ्की बनाउने भयो तपाईँको हो भने अब चाहिँ अब यो त छोड्नुपर्छ। अनि अब के अब ऊ छ धनी पूर्जा छ भनेर कुरो गरेँ कि धनी पूर्जा त के हुन्थ्यो अब यो अब के अरे अब ऊ नै हो, अहिले नै हो अब, तर मैले गरी खाइरहेको छु।
भन्नुभयो। अहिले नि हो यसो चर्ची आएको होइन, त्यो भनिदिनु।
हजुर, चलिआएको मान्छेले सबैले गरेर खाइरहेछ भन्ने कुराहरू भयो। अनि अब उहाँले चाहिँ अब ल छोडिदिनु पर्छ है, अब यो यसरी अब ट्याङ्की बन्दैछ यहाँ भन्नुभयो। अनि हुन्छ मैले भनिदिएँ अनि त्यतिखेर।
अब तपाईँले यो ठाउँ छोड्दै गर्दाखेरि अहिले लाखौँ आम्दानी हुन्छ नि त नगरको होइन?
हजुर हुन्थ्यो
बेखुसी त हुनुहुन्न नि तपाईँ?
होइन, बेखुसी त छैन नि।
हिजो मैले खान्थेँ।
अब त्यही त मैले भनिगएँ नि, अब यो म एउटाले खाने होइन नि त। अब यो अब सबैले अब धरानेवासी सबैलाई हुने ठाउँमा म एक्लै चाहिँ अब गरेर खानु त अब चाहिँ अब त्यो ठिक पनि होइन।
हजुर
तर अब त्यो गरेर खाइरहेको थियो र त्यो सिस्टमै त्यस्तै रहेछ होइन, चलिरहेको थियो। अब यस्तो अब चाहिँ अब ऊ नै थिएन होइन। अब यस्तो बनाउने अब चाहिँ ऊ भएको भए त अब म पहिल्यै छोड्थेँ नि त।
हजुर
अब त्यतिखेर थिएन, नभएपछि त अब त्यो खाली ठाउँ अब चाहिँ अब बगरै हो तपाईँको, ऊ त्यस्तै हो, ऊ जस्तो ऊ त्यस्तै थियो,
घरको साथ यस्तो यो ठाउँ यिनीहरू पुरा यस्तै थियो है,
केही थिएन त। अनि अब यो अब चाहिँ झार भन्नाले अब त्यो काँडा झारहरू हुन्थ्यो अनि बनमारा, त्योभन्दा त अब अरू बिरुवा त केही पनि छैन यहाँ।
है केही थिएन, केही थिएन। अहिले कस्तो
बगर खोलै हो तपाईँको, यहाँ दुईचोटि खोला पनि पसेको यो। ऊ त्यो ढुङ्गाबाट ट्याक्कै अब चाहिँ भन्नुपर्दा ढुङ्गाभन्दा यता थियो कि खोला तपाईँको। अनि उतापट्टि पनि मैले बारी नै बनाएको, ऊ त्यो ठुलो ढुङ्गा छ नि तपाईँको, हो ऊ छ अझै पनि छ तपाईँको बारी, त्यतातिर अझै गराहरू छ त।
छ त्यो बारी थियो।
अनि त्यसरी बनाउँदै अनि अब यहाँ पनि अब छेकेको तपाईँको यहाँनिर, अनि यहाँ बिचबाट छिर्थ्यो क्या तपाईँको खोला। अनि त्यसरी बनाएर खाइरहेको थिएँ मैले।
त्यस्तो थियो। यस्तो बन्थ्यो होला भन्ने तपाईँलाई लाग्थ्यो कि लाग्दैन थियो?
हजुर, अब त्यतिखेर चाहिँ अब यो यस्तो बन्छ भन्ने त अब त्यो ऊ नै थिएन कि, कल्पनै थिएन।
कल्पनै थिएन।
अब मेयर सरले अब चाहिँ अब त्यो कल्पना चाहिँ ल्याउनु भएको रहेछ। अब मलाई त के थाहा त, अब गरेर खाइरहेकै हो।
के थाहा होइन उहाँको भिजन कस्तो छ, छ छैन।
अब अलिअलि होइन, अब त्यही त 20-22 वर्ष 25 वर्ष कति नै खाइसकेँ मैले होइन गरेर।
हजुर
अब चाहिँ कसैले अब केही पनि भन्दैन थियो होइन।
ठिक छ,
अब लो नगर भनेको भए त अब गरिँदैन थियो होला होइन।
ठिक छ।
अब हजुर
त्यतिन्जेलसम्म खानुभयो, अहिले चाहिँ समग्र धरानवासीले खाँदै हुनुहुन्छ, त्यति मात्रै फरक छ होइन?
हजुर हजुर, मलाई त के ऊ नै छैन नि हजुर।
होइन अब पानीको
अब जागिर पाइहालेँ, मैले काम पाइहालेँ होइन, अब त्यसै खुसी छु नि म।
त्यसैमा खुसी हुनुहुन्छ। अब जागिर नपाएर यही मात्रै मेरो खोसिएको भएदेखि चाहिँ
खुस्किएको भए त अनि अब अलिकति अब दुःखै हुन्थ्यो, तर अहिले राम्रै छ हजुर तपाईँ।
अलिकति अलिक दुःख मन गर्ने ठाउँ रहन्थ्यो होला होइन? त्यो पनि छ। तर अब के छ अहिले, अब तपाईँ त यहाँ तिनवटा मुहानको हेरालु पनि हुनुहुन्छ, सर्दो खर्दो निशानीको।
हजुर, सर्दो खर्दो निशानी हो
अहिले कति बेलातिर दौडिनुपर्छ? राति 12 बजे 4 बजे पनि दौडिनुपर्छ?
यो त। अब यस्तो छ अहिले, अब पानीको चाहिँ मौसम हेरेर अब राति अब 10 बजेभन्दा यता चाहिँ पानी पऱ्यो भने अब बन्द गर्ने।
10 बजे रातितिर यतै हुनुहुन्छ कि घरमै हुनुहुन्छ तपाईँ?
म अब विचार गर्छु, अब कहिले अब यतै हुन्छु कहिले उतै हुन्छु। पानी परिहाल्यो भने आएर चाहिँ बन्द गरिहाल्ने 10 बजेभन्दा यता होइन।
अब नपर्ला जस्तो भयो भने अब घरमै हुन्छु। अब राति अब चाहिँ कहिले अब 2 बजे राति पनि आउँछु।
यसपालि ट्याङ्कीतिर पसेको छ कि छैन पानी? फोहोर
पस्यो नि हजुर।
भनेको धमिलो पानी,
यसपालि पोहोर त होइन, यसपालि चाहिँ अब होइन ट्याङ्की भन्नाले अब धमिलो के अरे ट्याङ्कीमा पानी भन्नुभएको तपाईँले, धमिलो पानी त्यो त अब पसेन, पस्नु खोजेको थियो तर पस्नु चाहिँ अब चलाकीले चाहिँ अब मार्छु नि त म।
धमिलो चाहिँ तपाईँको चलाखाइले ए छिटो छिटो होइन, न त बजारतिर,
हजुर, नभए त अब यो निशाने त तुका तु हुन्छ नि त तपाईँको, पानी पर्ने बित्तिकै आइहाल्छ क्या तपाईँको।
न त बजारतिर फेरि चौलेनी आयो भनेर भन्छन् होइन,
ए चौलेनी, त्यो चौलेनी छैन हजुर अहिले, चौलेनी त काटिरहेको छ अहिले 2 दिन भयो सर्दु।
छैन है। वहीँ हो मेन खानेपानीको मुहानको हेरालु। त्यसो भएको हुनाले गर्दाखेरि हामीले कुरा गर्दैछौँ होइन, किन छैन है।
हजुर, चौलेनी चाहिँ आउनु दिएको छैन अहिले।
तर चौलेनी आउन नदिनको लागि यति धेरै तपाईँले मेहनत गरिराख्नु भएको छ।
अहिले अब यो अगाडि चलाएको हजुर ड्युटी चाहिँ अब यही हो हजुर।
तपाईँलाई 4 बजे नै उठ्नुहुन्छ, राति 12 बजे पनि उठ्नुहुन्छ, दौडिनुहुन्छ यहाँ।
राति 2 बजे पनि 10 बजे पनि
यता त कसैले भेट्दैन होला तपाईँलाई दौडिँदा त।
त्यतिखेर त अब चाहिँ दौडिनै पऱ्यो नि तपाईँको, अब पोसिहाल्छ नि, हतार पतार चाहिँ दौडेर आएर अनि निभाइहाल्नुपर्छ तपाईँको।
है ल निभाइहाल्नुपर्छ है। अब के छ अहिले त पानी ट्याङ्कीमा छिरिरहेछ, भरेतिर पानी
ए अहिले त टनाटन छ तपाईँको,
है, अब भरेतिर त्यस्तो समस्या आयो भने फेरि त्यो पानीलाई काटिहाल्नुपर्छ, डाइभर्ट गर्नु पर्यो, वास आउट गर्नुपर्ने होला, के गर्नुपर्ने होला होइन, त्यो हिसाब
मजाले आइरहेछ। हजुर हजुर, सर हजुर। यहाँ एउटा सिस्टम चाहिँ अब अलिकति ऊ भइरहेछ क्या तपाईँको, अब खर्दु निशाने ठिकै छ कि खर्दुको चाहिँ अब त्यो साँचो छैन क्या तपाईँको, डाइरेक्ट खोलामै निकाल्नुपर्छ कि अब यहाँ चाहिँ अब के अरे अब तिनटै खोलाको पसेको ट्याङ्कीबाटै काटिदिनुपर्छ कि तपाईँको भल सिस्टम अलिक।
त्यस्तो सिस्टम छ है। खोला पुग्दा ओर्दा यता पानी आइसक्छ, धमिलो पानी आइसक्छ भन्ने कुरा होइन।
हजुर, पानी आइसक्छ हजुर। अनि त्यो यहीँ साँचो भएको भए अब सजिलो हुन्थ्यो, साँचो नभएको हुनाले अलि अप्ठ्यारो भइरहेछ।
हुन्छ, धेरै धेरै धन्यवाद।
हुन्छ,
हस्
तपाईँ खानेपानीको महत्त्वपूर्ण मुहानको चाहिँ हेरालो हुनुहुन्छ, त्यसो भएको हुनाले गर्दाखेरि तपाईँसँग कुराकानी गऱ्यौँ, धेरै राम्रो कुराकानी भयो।
नमस्कार। हजुर हजुर,
हस्,
हुन्छ,
हस्, धेरै धेरै धन्यवाद।
आस बहादुर हामीसँग हुनुहुन्थ्यो खानेपानी हेरालु।
नमस्कार।
धेरै धेरै धन्यवाद।
हस्
हस्।
दर्शक महानुभावहरू, यहाँनिर चाहिँ तपाईँको ढिक्की, जाँतो, ओखली पनि यहाँनिर रहेछ। ल हेर्नुहोस्, श्रम संस्कृति पार्कभित्र चाहिँ जाँतो यहाँनिर यसरी छ, यहाँनिर ओखली छ, यहाँ ढिक्की छ। ल यस्तो छ है यहाँको। ल हेर्नुहोस् यहाँनिर चाहिँ। दर्शक महानुभावहरू, अहिले म तपाईँको श्रम संस्कृति पार्कमा आइसकेको छु र जुन तपाईँहरूलाई मैले फ्रेममा देखाइरहेको छु जुन धरानको आराधना यहाँ आएर चिरिरहेको काटिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यो एकदमै ऐतिहासिक हो। मेयर हर्क साम्पाङको भिजन र परिकल्पनामा बनाइएको यो श्रम संस्कृति पार्कमा चाहिँ यसरी आरा काटिरहेको यहाँ हामीले देख्न सक्छौँ। र तपाईँको यो ठाउँमा चाहिँ हजारौँ श्रमदाताहरू मात्रै नभएर यहाँनिर चाहिँ तपाईँको निकै मात्रामा नेपालभरिका दाजुभाइ तथा दिदीबहिनीहरू र विदेशबाट आएपछि पनि यो श्रम संस्कृति पार्कमा चाहिँ पर्यटकको रूपमा चाहिँ यहाँनिर भिजिट गर्न आउनुहुन्छ, यहाँनिर घुम्न आउनुहुन्छ। किनभने यो एकदमै आकर्षक स्थलको रूपमा हामीले यसलाई लिन सकिन्छ। यहाँनिर आएपछि एउटा छुट्टै खालको आभास हुन्छ, मान्छेलाई आनन्द लाग्छ। यहाँनिर तपाईँको चौतर्फी नै चारैतिर नै तपाईँको विभिन्न बोट बिरुवाहरू रोपिएको छ, फलफुलहरू रोपिएको छ, जसले गर्दा पनि यहाँनिर भिजिट गर्न आउनेहरूलाई एकदमै आनन्द लाग्नेछ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर जुन गोर्खा चौतारीमा हामीले यहाँनिर थुप्रै मात्रामा यहाँनिर हेर्नुहोस् यसरी रोपिएको छ। बोट बिरुवाहरूदेखि लिएर हरेक फुलहरू यहाँनिर रोपिएको छ र बाटोहरू यस्तो दामी बनाइएको छ। यो चाहिँ एउटा नेपालको एक नम्बरको नमुनाको रूपमा चाहिँ यहाँनिर बनाइएको छ जुन गोर्खा चौतारी हो। यो चाहिँ ब्रिटिस एक्स आर्मीहरूले विशेष गरेर बनाएको ठाउँ हो।
जुन निर्माण कार्य अझै पनि जारी नै छ, करिब करिब अन्तिम अन्तिम अवस्थामा आइसकेको छ। म तपाईँहरूलाई जुन यो फ्रेममा देखाइरहेको छु यो गोर्खा चौतारी हो। यो असाध्यै राम्रो छ। नेपालको एक मात्रै हो यो, असाध्यै राम्रो बनाइरहेको पनि छ, हामी देख्न सक्छौँ। र यो ठाउँ चाहिँ असाध्यै राम्रो छ। यसको वरिपरि विभिन्न फुलहरू रोपिएको छ। यहाँनिर हेर्नुहोस्, यो बाटो छ, बाटोको वरिपरि चाहिँ विभिन्न फुलहरू चाहिँ यसरी लाइनबद्ध तरिकाले चाहिँ रोपिएको छ। साँच्चीकै यो ऐतिहासिक छ, यो हामी देख्न सक्छौँ। र यो ठाउँमा चाहिँ तपाईँको एक्स आर्मी, ब्रिटिसका एक्स आर्मी हाम्रो मामाहरूले चाहिँ धेरै नै मेहनत र पसिनाले चाहिँ बनाउनु भएको हो, हामी देख्न सक्छौँ। यहाँनिर भने विभिन्न फलफुलहरू, बोट बिरुवाहरू पनि रोप्नु भएको छ र यसरी चाहिँ निर्माण गर्नुभएको छ। विभिन्न भवनहरू पनि निर्माण गर्नुभएको छ। यहाँ फलफुलहरू हामी देख्न सक्छौँ। यसरी चाहिँ असाध्यै राम्रो तरिकाले चाहिँ यहाँनिर विभिन्न बोट बिरुवाहरू, फलफुलहरू यहाँनिर हामी देख्न सक्छौँ। यहाँनिर ठुलो योगदान छ हाम्रो मामाहरूको चाहिँ, हाम्रो ब्रिटिस आर्मी एक्स आर्मीहरूको चाहिँ एउटा टिम छ, जुन टिमले चाहिँ साँच्चीकै ऐतिहासिक काम गरिरहनु भएको छ। अहिले चाहिँ उहाँहरू चाहिँ वर्षायाम भएकोले गर्दाखेरि विभिन्न फलफुल र बोट बिरुवाहरू चाहिँ उहाँहरूले रोपिरहनु भएको छ। ए ए ए ल रोप्नु भएको छ, रोपिरहनु भएको छ। यसरी चाहिँ हेर्नुहोस्, साह्रै राम्रो काम उहाँहरूले गरिरहनु भएको छ। यो असाध्यै ऐतिहासिक छ। तपाईँ भन्नुहुन्छ भने नेपालको एकमात्र गोर्खा चौतारी बनाएर चाहिँ उहाँहरूले एउटा नमुना को रूपमा चाहिँ उहाँले बनाउनु भएको जुन मैले फ्रेममा देखाइरहेको छु। हेर्नुहोस्, गोर्खा चौतारी साह्रै राम्रो छ। अहिले हामी नेपालमै भए तापनि यो चाहिँ विदेशमै छु कि युकेतिरै छु कि जस्तो भान पनि आभास पनि भइरहेको छ यहाँनिर। हेर्नुहोस्, यति दामी बनाउनु भएको छ। यसमा ठुलो योगदान चाहिँ हाम्रो चाहिँ यो एक्स ब्रिटिस आर्मीका हाम्रा मामाहरू हुनुहुन्छ, उहाँहरूको टिम एकदमै राम्रो छ। ल हेर्नुहोस्, यहाँनिर अहिले उहाँले चाहिँ बोट बिरुवाहरू, फुलहरू के के रोपिरहनु भएको दृश्य पनि मैले तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, यहाँनिर चाहिँ यसरी निरन्तर दैनिक रूपमा नै उहाँले निरन्तर निरन्तर यहाँनिर समर्पित भएर चाहिँ यसरी रोपिरहनु भएको दृश्य पनि म तपाईँहरूलाई देखाइरहेको छु। उहाँलाई हामीले जतिसुकै तारिफ गरे पनि तारिफ कम हुन सक्छ, किनभने उहाँहरूको ठुलो यहाँनिर चाहिँ मेहनत छ। उहाँहरूको पसिनाले बनाइएको विभिन्न हामी संरचनाहरू हामी देख्न सक्छौँ। बोट बिरुवाहरूदेखि र फलफुलदेखि लिएर हेर्नुहोस् त कति रमाइलो छ यहाँनिर। जब यहाँनिर भिजिटरहरू आउनुहुन्छ तब उहाँहरूलाई पनि छुट्टै खालको एउटा मिठास खालको आभासहरू हुनसक्छ, यहाँनिर आनन्द लाग्न सक्छ। यो खालको चाहिँ उहाँहरूले बनाउनु भएको छ। त्यसले गर्दा पनि हामी सबैले उहाँहरूप्रति चाहिँ नमन गर्नुपर्छ, उहाँहरूलाई चाहिँ हामी सल्युट गर्नुपर्छ। ल यसरी चाहिँ मैले उहाँहरूले बनाउनु भएको संरचनाहरू आज मैले देखाउन पाउँदाखेरि पनि म अत्यन्तै गर्व गर्न पाएको छु, गर्व गरिरहेको छु। ल यसरी छ यहाँको हेर्नुहोस् त कति राम्रो ऐतिहासिक संरचना बनाउनु भएको छ गोर्खा चौतारी। ल यहाँ माथिबाट हेर्दाखेरि साह्रै राम्रो देखिँदो रहेछ। ल अत्यन्तै सुन्दर। ल हेर्नुहोस् त उहाँहरू यसरी चाहिँ अहिले वर्षायाममा चाहिँ बोट बिरुवाहरू, फुलहरू चाहिँ फलफुलहरू रोप्दाखेरि मजाले चाहिँ जागिने भएको कारणले गर्दा पनि उहाँहरूले यसरी ल यो पाखामा यसरी रोपिरहनु भएको छ। यो के हुन सक्छ, यो फुल हो कि ए कोदो झार हो यो। ल यसरी चाहिँ रोपिरहनु भएको छ। हाम्रो मामाहरूलाई हामीले नमन गर्नुपर्छ। ल यसरी चाहिँ तपाईँको यहाँनिर पहिरो नजाओस् भन्ने पक्कै पनि उहाँहरूको उद्देश्य हुनसक्छ, रोकथामको लागि रोप्नु भएको भन्ने अनुमान लाउन सकिन्छ। किनभने उहाँहरूसँग उहाँहरूको विचार लिनलाई उहाँहरू एकदमै अलि निकै तल नै हुनुहुन्छ, त्यो भएर पनि अनुमान चाहिँ लाउन सकियो। यो रोकथाम यहाँ पहिरो नजाओस् भन्ने उद्देश्य हुनसक्छ यो। ल यसरी चाहिँ यहाँनिर निरन्तर निरन्तर उहाँहरूले काम गरिरहनु भएको छ। ल यस्तो छ यहाँको ठाउँहरू। ल ओहो, यहाँ बस्नलाई चाहिँ अत्यन्तै उपयुक्त राम्रो रहेछ, कम्फर्टेबल भएर चाहिँ यहाँ बस्न सकिन्छ। यहाँबाट मासतिर पनि जाने बाटो रहेछ। स्टेप बाई स्टेप चाहिँ यहाँनिर स्टेप राम्रो तरिकाले बनाउनु भएको रहेछ। यहाँ भर्खरै मात्रै कलर लगाइएकोले गर्दाखेरि यहाँनिर एकदम चम्किरहेको छ। ल हेर्नुहोस्, यस्तो छ यहाँको दृश्य, हेर्नुहोस् साह्रै ब्युटिफुल ब्युटिफुल छ। This place is a very beautiful. ल हेर्नुहोस्, यो हेर्ने बित्तिकै इङ्ग्लिस फुरिहाल्छ मेरो फेरि हो। हेर्नुहोस् त, आमामा कस्तो खतरा छ, युकेतिर बसेको भान भइरहेको छ होइन। इङ्ग्लिस हानिहालौँ जस्तो लाग्छ होइन, तर अब कन्ट्रोलमा गरिरहेको छु मैले होइन। हेर्नुहोस् त, आम्मा यसो यो संरचना हेर्दाखेरि त म त युकेमा पो पुगेँ कि भन्ने भान भइरहेको छ नि त। दर्शकहरूलाई पनि त्यो लाग्न सक्छ। यदि तपाईँहरू पनि फुर्सद भयो भने अथवा तपाईँहरू चाहिँ घुम्न मन लाग्यो भने चाहिँ तपाईँहरू यहाँ आएर चाहिँ होइन, श्रम संस्कृति पार्क आएर यहाँनिर गोर्खा चौतारीमा घुम्न सक्नुहुन्छ। यहाँनिर चौतर्फी चाहिँ विभिन्न फलफुल बोट बिरुवाहरू र हरेक संरचनाहरू यहाँ बनाइएको छ। ल हेर्नुहोस्, असाध्यै राम्रो छ, सुन्दर छ। फेरि प्राकृतिक यता फेरि हेर्नुहुन्छ भने बोट बिरुवाहरू पाखातिर हेर्नुहोस् त, जङ्गलतिर आम्मामा हरियाली जताततै नेचुरल थिङ्स पनि हामी यहाँ देख्न सकिन्छ। हेर्नुहोस् ल, सिन एन्ड सिनरी थिङ्स। ल हेर्नुहोस् त यता, ओहो ल यहाँनिर यसरी बनाइएको छ बाटो। ल सबै चाहिँ विदेशतिर नै बसे जस्तो फिल भइरहेको छ। हेर्नुहोस् यति राम्रो बनाउनु भएको छ यहाँको संरचनाहरू हेर्ने हो भने। ल ल यसरी चाहिँ उहाँहरू कोदो रोपे जस्तै। ल हेर्नुहोस्, धमाधम धमाधम युद्ध स्तरमा काम गर्दै हुनुहुन्छ होइन मामा?
जय जय,
तपाईँहरूको योगदान असाध्यै सराहनीय छ। सबै जनता, नेपाली जनता मात्रै नभएर देश विदेशमा रहनुभएका सम्पूर्ण तमाम नेपालीवासीले तपाईँहरूको कामलाई पक्कै पनि हेर्नुहुनेछ होइन, मूल्याङ्कन गर्नुहुनेछ
धन्यवाद।
भन्ने मलाई पूर्ण विश्वासका साथ मैले भनिरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ उहाँले रोकथामको लागि सायद हुनसक्छ, किनभने यो अहिले हाम्रो यो ठाउँमा चाहिँ अलिकति पाखा जस्तो पनि छ, भिरालो जस्तो पनि छ। त्यसले गर्दा पनि तलको चाहिँ एकदमै ऐतिहासिक संरचना जुन नेपालमा एक मात्रै हो जस्तो लाग्छ मलाई चाहिँ, त्यहाँनिर पनि तलसम्म क्षति नहोस् भन्ने उद्देश्यले पनि उहाँले यसरी रोकथामको लागि विशेष गरेर रोपिरहनु भएको छ। यो रोकथाम साथसाथै यो फेरि ढपक्कै पछि अलि यो मजाले अलि ठुलो भएपछि चाहिँ एकदम देखिने पनि छ यहाँनिर। ल यस्तो छ। ल सम्पूर्ण मैले तपाईँहरूलाई यहाँको दृश्यहरू, यहाँको गतिविधिहरू मैले सबै यहाँको संरचनाहरू देखाएको छु। तपाईँहरू पनि घुम्न आउनुभयो भने, भिजिट गर्न आउनुभयो भने एकचोटि चाहिँ गोर्खा चौतारीमा चाहिँ टक्कसँगले आउनु होला। यहाँ सम्पूर्ण एकदम रमाइलो रमाइलो ठाउँहरू, रमाइलो रमाइलो संरचनामा बसेर तपाईँहरू फोटो खिच्न सक्नुहुन्छ, भिडियो बनाउन सक्नुहुन्छ होइन। यस्तो छ। ल यहाँनिर हाम्रो पर्यटकको रूपमा आउँदै हुनुहुन्छ हाम्रो दिदीहरू पनि। दिदीहरू नमस्कार। सेवा कहाँबाट आउनुभयो हजुर?
हामी कालिम्पोङबाट आएको।
ओहो इलाम, कालिम्पोङ भनेपछि दार्जिलिङ, दार्जिलिङ कालिम्पोङ।
दार्जिलिङ, कालिम्पोङ।
आमा नमस्कार, निकै टाढोबाट पो आउनुभयो त, साह्रै सुन्दर ठाउँ पो त उता कालिम्पोङ भनेपछि त। अनि कस्तो लाग्यो यो हाम्रो के अरे गोर्खा चौतारी?
हाम्रो गाउँ सेमै हो।
सेमै लाग्यो? ओहो यहाँ गोर्खा चौतारी बनाएको छ नि आमा, कस्तो छ? राम्रै छ है। ल उहाँहरू कालिम्पोङबाट आउनुभएको छ, एकदम हाम्रै जस्तो लाग्यो भन्दै हुनुहुन्छ। ल यसरी चाहिँ मैले तपाईँहरूलाई चाहिँ उहाँहरूसँग पनि विचार लिएँ, दुई तिन लाइनमा उहाँहरूले भन्नुभएको छ साह्रै राम्रो, हाम्रै गाउँको जस्तो, हाम्रै ठाउँ जस्तो भन्नुभएको छ। ल यहाँको सबै सबै मैले तपाईँहरूलाई देखाएको छु। ल हेर्नुहोस् है, ल यस्तो छ है गोर्खा चौतारी। ल एकचोटि नजिकबाट पनि हामी हेरिहालौँ यहाँनिर गोर्खा चौतारी। ल यस्तो संरचना बनेको छ जुन असाध्यै राम्रो छ, ब्युटिफुल छ। यहाँनिर पनि हेर्नुहोस् यस्तो छ, साह्रै राम्रो छ, सुन्दर छ। ल यस्तो छ है यहाँको संरचना अत्यन्तै राम्रो छ, दामी छ। दिदी नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार भाइ, सन्चै आरामै।
ए ल ठिक छ, ठिक छ। नमस्कार दिदी, नमस्कार। ए ल ठिक छ, ठिक छ। तपाईँहरू महान काम गर्दै हुनुहुन्छ, राम्रो काम गर्दै हुनुहुन्छ। ल यस्तो छ। ल यहाँनिर पर्यटकहरू पनि घुमिरहेको छ, यो आराधनामा फोटो खिचिरहेको हामी देख्न सक्छौँ। यसरी छ हेर्नुहोस्, यहाँको साह्रै राम्रो ठाउँ, यहाँनिर सुन्दर ठाउँ। यहाँ हामीले विभिन्न चाहिँ यहाँनिर संरचनाहरू देख्न सक्छौँ। यसरी गमलाहरू एकदम मजाको गमलाहरू पनि यहाँनिर छ हेर्नुहोस्। यस्तो छ आराधना यहाँनिर चिटिक्क।
खान्थे।